दुर्गा प्रसाईदेखि सरकार डराएर डराउनु पर्ने अवस्था किन आयो त? दुर्गा प्रसाईलाई कुनै गल्ती गरेको छैन, कुनै अपराध गरेको छैन। एउटा निर्दोष व्यक्तिलाई चाहिँ क्र्याप झ्याप गरेर पुलिस प्रहरी खटाएर चाहिँ पक्रेर थुनामा राख्नु के यही हो न्याय? हेर्नुहोस् त, 500 मिटरको दूरीबाट चाहिँ गोली हानेर चाहिँ त्यो एउटा युवक किर्तिपुरको युवकलाई चाहिँ ठाडै ढालिदियो। त्यसपछि हेर्नुहोस् त, त्यत्रो तेयर ग्यास अश्रु ग्यास छोडेर चाहिँ त्यो भिडलाई चाहिँ तितर पितर गरेर चाहिँ पुलिसहरूको हेर्नुहोस् त काम, हेर्नुहोस् त कस्तो अभद्र काम छ। तपाईँ यो पार्टीको दलका नेताहरूले गुन्डाहरू पालेको जस्तो गरेको जस्तो दुर्गा प्रसाईको अभियानलाई सोध्नुहुन्छ कि हामी कानुन राज्यमा छौँ क्या?
होइन त्यो होइन, त्यस्तो गर्नुहोस् भने होइन क्या सर।
कानुनको जस्तै तपाईँको एमालेको नेता केपी शर्मा ओलीले भेटी चढाएर ढोकेको होइन, शेरबहादुर देउवा काङ्ग्रेसका नेताले पनि राजाको अगाडि चाहिँ भेटी चढाएर ढोके गरेको होइन। को चोखो छ ल पार्टीका दलका नेताहरू भन्नुहोस् त? हजुर,
25 लाख रुपियाँ बैङ्किङ कसुरको तिर्नुभयो उहाँले धरौटी, र 3,50,000 तपाईँको तिनकुने घटनामा आतङ्क मचाएको भनेर तिर्नुभयो। हजुरलाई थाहा छ, तपाईँ पनि त्यो आन्दोलनमा सहभागिता थियो तपाईँको पनि। भनेपछि कसरी लिनु भएको छ? दुर्गा प्रसाई त छुट्दाखेरि पुरै तपाईँको चाहिँ छाती फुलाएर सुत्नुहुन्थ्यो, तर योपालि त अलि नम्र भएर भिजेको बिरालो जस्तो भएर छुट्यो भन्नेहरूको सङ्ख्या बढ्दैछ नि सर।
किनभने अदालतको निर्णयलाई चाहिँ हामीले चाहिँ उल्लङ्घन गर्नु हुँदैन। आज जुन ढलोटीमा चाहिँ दुर्गा प्रसाई चाहिँ रिहा हुनुभएको छ हिजो होइन, त्यसको चाहिँ अदालतप्रति चाहिँ हामीहरूलाई सम्मान छ, किनभने न्याय हाम्रो देशमा मरेको रहेनछ। आज राज्य सरकारले जति पनि नागरिक बचाउको आन्दोलनलाई चाहिँ जुन तुहाउने काम गरिरहेछ, दबाउने काम गरिरहेछ, त्यो चाहिँ देशको लागि चाहिँ एकदम हानि नोक्सानी हुँदैछ। आज देशमा एउटा भनौँ न जलस्रोतको दोस्रो धनी देश भनेर भन्छ, तर हाम्रै देशमा चाहिँ पानीको लागि खानको लागि तर्पिनुपर्छ। किसान दाजुभाइले खेतीपाती गर्ने बेलामा चाहिँ पानी नभएर चाहिँ धान खेतहरू त्यत्तिकै सुकेर चर्केको अवस्थामा पनि हामीले देखेको छौँ। कति मार परिरहेछ भने त्यही माथि हेर्नुहोस् त, राज्य सरकारले चाहिँ देशमा चाहिँ भ्रष्टाचारको चाहिँ विकास भइरहेछ, भ्रष्टाचारले चाहिँ आकाश छुइसकेको छ। आज भ्रष्टाचारले आकाश छुएको कारणले गर्दाखेरि प्रत्येक नागरिकहरू चाहिँ आफ्नै देशमा चाहिँ बेरोजगार बनेर चाहिँ चुप्लाएर बस्नु बाहेक अरू केही पनि प्रगति उन्नति भएको छैन। यसको चाहिँ विरोधमा चाहिँ दुर्गा प्रसाई जन्मेर चाहिँ यी सरकार राज्यले गरेको काम चाहिँ गलत हो, जनतालाई चाहिँ अन्याय अत्याचार भएको छ भनेर चाहिँ सत्यको आवाज उठाउँदाखेरि हेर्नुहोस् त, आज ती राष्ट्रियवादी दुर्गा प्रसाईलाई चाहिँ झुटो मुद्दा आरोप लगाएर चाहिँ कसुरवार ठहराएर चाहिँ पूर्वपक्षमा थुनामा थुन्ने चाहिँ सफल भएको छ राज्य सरकार। तर राज्य सरकारले यो कुरा बुझ्नु पर्यो कि सरकारभन्दा पनि ठुलो चाहिँ हाम्रो नेपालमा चाहिँ देशमा चाहिँ कानुन पनि छ भनेर चाहिँ राज्य चलाउने दल पार्टीहरूलाई चाहिँ हेक्का रहोस्। सरकार मात्रै ठुलो होइन हाम्रो देशमा, त्योभन्दा ठुलो पनि हाम्रो देशमा कानुन छ, अदालत छ भन्ने चाहिँ बुझ्नु पर्यो राज्यले पनि सरकारले पनि।
अनि जसरी दुर्गा प्रसाई भ्रष्टाचारका विरुद्धमा, घुसखोरहरूका विरुद्धमा छाती फुलाएर निर्धक्क तरिकाले यहाँभन्दा अगाडि बोल्नुहुन्थ्यो, तर 20 गते छुट्दाखेरि त उहाँ त कसैका विरुद्धमा बोल्नु भएन। अदालतका विरुद्ध ठिक छ, सम्मान गर्ने कुरा आफ्नो ठाउँमा छ, तर भ्रष्टाचारका विरुद्ध त उहाँले चाहिँ एक शब्द बोल्नु भएन नि। मेरो अभियान जारी छ, म भ्रष्टाचार विरोधी सहकारी पीडितहरूलाई फेरि न्याय दिन्छु भन्ने शब्द त मुखबाट निस्केन नि सर। उहाँ चाहिँ के बिर्सेर आउनुभयो भित्रबाट?
होइन, यो तपाईँको सोच अलिकति कमजोर भएको छन्। दुर्गा दाई होइन, दुर्गा दाई यस्तो बाघ हो होइन, दुर्गा दाईको अगाडि जो पनि आउँछ खरानी भएर जान्छ होइन। त्यसकारण दुर्गा दाईले चाहिँ एउटा चाहिँ अब नीति चाहिँ अलिकति परिवर्तन गर्नुभएको छ। दुर्गा दाई दुई कदम पछाडि हटेर नि चार कदमको छलाङ लगाउँदाखेरि नि भ्रष्टाचारहरू यो देशबाट नि सखाप हुन्छ, समाप्त हुने अवस्था हुन्छ। त्यस्तो अवस्थाको चाहिँ अब भ्रष्टाचार देशबाट नि लखट्नको लागि चाहिँ दुर्गा प्रसाईले चाहिँ अब रणनीति चेन्ज गरिरहेछ। किनभने सोझो औँलाले घिउ ननिस्केपछि औँला टेढो गर्नु पर्थ्यो। अब दुर्गा प्रसाईको यो आन्दोलन अब केही दिन केही महिनापछि चाहिँ अब फेरि ज्वाला आँधी हुरीको तरह चाहिँ सडकमा आउँछ। हेर्नुहोस्
भनेपछि तपाईँको दुर्गा प्रसाई बाघ हो होइन त?
हजुर,
तर जेलभित्रबाट त उहाँ चाहिँ नङ्ग्रा निकालेको, दाँत निकालेको बाघ जस्तो भएर निस्किनु भयो नि त। त्यो विष मतलब चाहिँ विषविहीन सर्प भन्छ नि, त्यस्तै भएर निस्किनु भयो त। सब निकालिदियो भने त रस दुर्गाजीको।
आज हेर्नुहोस्, दुर्गा दाईलाई झुटो आरोप लगाएर थुनामा राख्ने क्रममा पनि राज्य सरकार पक्ष कति डराइरहेछ, आत्तिरहेछ।
हो कि होइन? दुर्गा प्रसाई बाहिर हुँदा पनि सरकारहरू दलहरू थुरथुर काँप्ने गर्छ, भित्र खोरमा राख्दा पनि राज्य सरकारहरू डराइरहेछ। किन डराउनु पर्ने अवस्था आयो भने यिनीहरूले चाहिँ देशमा चाहिँ नागरिक जनतालाई चाहिँ झुक्क्याएर चाहिँ यिनीहरूले चाहिँ भोट हासिल गर्यो। भोट हासिल गरिसकेपछि बहुमतको सरकार यिनीहरूको दल गठबन्धनलाई प्राप्त भइसकेपछि यिनीहरूले चाहिँ सत्ता पावर कुर्सीमा बसेर सत्ता पावरको चाहिँ दुरुपयोग गर्यो। त्यस कारणले जनताहरू चाहिँ सरकारसँग चाहिँ हैन असन्तुष्टि बन्नुपर्ने बाध्यता भयो। किनभने जनताको लागि नै जनताले चाहिँ चुनावमा भोट दिएर जिताएर पठाएको नि, यिनीहरूलाई सरकार राज्यमा राखेको नि त। किन राखेको भन्दाखेरि जनताको लागि काम गर्नुको लागि पठाएको हो नि त। जनताको लागि काम गर्नुको लागि, जनताको लागि घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको लागि व्यवस्था गर्नुको लागि र देशलाई विकास गर्नुको लागि, देशलाई चाहिँ राम्रो काम गरेर चाहिँ देश विदेशमा चिनाउनुको लागि चाहिँ यो दलका पार्टीहरू, नेता पार्टीहरूलाई चाहिँ नागरिकले चाहिँ विश्वास गरेर चाहिँ चुनावमा भोट दिएर सरकारमा पठाएको हो नि त। तर यिनीहरूले के गर्यो भने सत्ता पावरमा कुर्सीमा बस्ने बित्तिकैमै जनता र देशको राष्ट्रको हितमा काम गर्नु कहाँ कहाँ यिनीहरूले चाहिँ नातावाद, कृपावाद, भ्रष्टाचार, अत्याचार, बलात्कार, हैन, मर्डर, हत्या यस्ता यस्ता लाई चाहिँ यिनीहरूले चाहिँ सरकार पक्षले चाहिँ प्राथमिकता दिएको कारणले गर्दाखेरि आज यही घटनाहरू चाहिँ आज 40 वर्षदेखि लिएर यही घटनाहरू चाहिँ देशमा चाहिँ हाम्रो नेपालमा चाहिँ घटिरहेछ।
होइन, ठिक छ, त्यो विषय त्यो ठिक छ के दुर्गा प्रसाईजीले उठाउनुभएका मुद्दाहरू, एजेन्डाहरू एकदम सही छन्। त्यसमा पत्रकार, सामाजिक अभियन्ताहरू, नागरिक अगुवाहरू, बुद्धिजीवीहरू, प्राध्यापकहरू, शिक्षकहरू, इन्जिनियर सबले सपोर्ट गरे पनि हो।
हो हजुर,
तर मैले भनेको त्यो मुद्दा त अहिले जेलबाट निस्किसकेपछि उहाँको मुखबाट एउटा शब्द पनि निस्केन के किन हो सर्पको विष निकाले जस्तो गरेर भित्रबाट निक्लिनु भयो उहाँ। त्यसको यसको फ्याक्ट उत्तर दिनुहोस् न तपाईँ, किन उठाउनु भएन यो मुद्दा उहाँले जेलबाट निस्किँदाखेरि किन एक शब्द बोल्नु भएन?
होइन, उहाँले त बोलिरहनु भएको छ। पत्रकार साथीहरूले चाहिँ यहाँ सुन्नुहोस्, जेलबाट निस्किँदा पनि गेटबाट निस्किँदा क्रममा चाहिँ मिडिया साथीहरूले चाहिँ त्यहाँ दुर्गा दाईलाई चाहिँ घेरेर चाहिँ ल थोरै धेरै के बोल्नुहुन्छ हामीलाई दुई शब्द राखिदिनुहोस् भन्दाखेरि उहाँले चाहिँ बोल्नुभएको छ।
खै त मेरो अभियान निरन्तरता छ भनेर किन भन्नु भएन?
किनभने उहाँ थकाइ लागेको छ, अब रातिको समय होइन, अब अदालतको त्यो थुनाको जेलको थुनाको गेटको अगाडि पनि त्यसरी चाहिँ होइन त्यसरी बोल्नु हुँदैन, बाटो छेकेर चाहिँ त्यहाँ भिड जम्मा गर्नु हुँदैन। त्यो जेल थुना ठाउँमा पनि हामीले बुझ्नुपर्छ। अब त्यो ठाउँै त्यहाँ चाहिँ असहज थियो क्या, त्यस कारणले चाहिँ दुर्गा प्रसाईले चाहिँ त्यो कानुनको उल्लङ्घन गर्नु चाहेन। अगर यति नेताहरूको पार्टीका यी नेताहरू भएको भए त्यही गेटमै थुना जेलखानाभित्रै नै अन्तर्वार्ता चाहिँ दिन्थ्यो होला। तर दुर्गा प्रसाई चाहिँ अलिकति बुद्धिजीवी भएको कारणले गर्दाखेरि अदालत र अनि यो थुनाको चाहिँ एउटा सम्मान गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि त्यहाँ बोल्ने चाहिँ उचित नभएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ थोरै बोलेर चाहिँ एउटा सम्बोधन गरेर चाहिँ त्यहाँबाट चाहिँ बिदा हुनुभएको हो।
त्यही भएर नबोल्नु भएको
यसलाई कमजोर नसम्झोस्। दुर्गा प्रसाईले चाहिँ अब यो जुन मुद्दा उठाउनु भएको छ हैन भ्रष्टाचारको विरुद्धमा, यो चाहिँ अब केही पनि मुद्दा इस्यु चाहिँ आन्दोलनको चाहिँ कुनै पनि शब्दहरू उठाउनु भएन। अब चाहिँ चुप लागेर चाहिँ आफ्नो निवासमा गएर चाहिँ थन्केर बस्छ कि भन्ने तपाईँहरूलाई चाहिँ मिडियाहरूलाई कतै कतै अलिकति आशंका लागेको होला। तर हेर्नुहोस्, शेर चुप लागेर बस्दा पनि त्यत्तिकै खतरा हुन्छ, शेर गज्रिँदा पनि त्यत्तिकै खतरा हुन्छ। शेर भनेको शेर हो, यसलाई चाहिँ स्याल सम्झेर चाहिँ चलाउने चाहिँ कसैले पनि दुष्प्रयास चाहिँ नगरोस्।
भनेपछि दुर्गा प्रसाईका विगतका पत्रकार सम्मेलनहरू हेर्दा र अहिले हेर्दा त धेरै भिन्नता पाइयो। जे होस् तपाईँले स्पष्टीकरण थोरै दिनुभयो होइन।
हजुर,
तर दुर्गा प्रसाईजी निस्किसकेपछि तपाईँहरू जस्ता अभियन्ताहरू जो दुर्गा प्रसाई बाहिर निस्किँदाखेरि दुर्गा प्रसाईको अघि पछि पुरै चाहिँ तपाईँको अब त्यसलाई अपशब्द प्रयोग नगरौँ, कार्यकर्ता नै भयो, ठाट्टी कार्यकर्ता भएर हिँड्नुहुन्छ तपाईँहरू जस्ता मान्छेहरू। जब दुर्गाजी भित्र पर्नुभयो तपाईँहरू त पुरै हराउनु भयो। अहिले दुर्गा प्रसाई निस्किसकेपछि त पुरै झन्डा बोकेर फेरि गुलाम गर्न तपाईँहरू जानु लाग्नु भएको छ सबैजना अभियन्ताहरू, दुर्गा प्रसाईका समर्थकहरू। बिचरा दुर्गाजी भित्र गएको बेला तपाईँहरू सम्झिनु भएन नि सर।
दुर्गा प्रसाईलाई पक्र्नको लागि राज्य सरकारले कति प्रतिशतको राजनीति गर्यो, कति कानुन कडा गर्यो। हेर्नुहोस् त, कुनै पनि अभियन्तालाई, दुर्गा प्रसाईको अभियन्तालाई बाटोमा निस्किने सम्म अवस्था त्यो वातावरण भएको थिएन। जहाँ देख्यो त्यहीँ क्र्याप झ्याप गरेर बिना आरोपमा पक्रेर चाहिँ थुनामा थुनेको तपाईँले दृश्यहरू देख्नुभयो। यस्तो अवस्थाको माहौल बनाइदियो। दुर्गा प्रसाईलाई जब क्र्याप झ्याप गरेर थुनामा राखिसकेपछि प्रत्येक दुर्गा प्रसाईको अभियन्ता, सर्वसाधारण जनता, नागरिकलाई चाहिँ दुर्गा प्रसाईकै यो व्यक्ति हो, अभियन्ताहरू हो भनेर चाहिँ पक्रेर चाहिँ थुनामा थुनेर हेर्नुहोस् त महिनौ महिनौसम्म पनि दुःख दिने काम गर्यो। त्यस्तो माहौल सिर्जना गरिसकेपछि अनि सर्वसाधारण जनताहरू दुर्गा दाईको पक्षमा आवाज उठाउँदै गर्ने क्रममा चाहिँ क्र्याप झ्याप गरिसकेपछि अनि ती व्यक्तिहरूलाई चाहिँ थुनामा राखिसकेपछि अनि बोल्नेवाला को हुन्छ भन्नुहोस् त? यो लोकतन्त्र गणतन्त्रमा एउटा स्वतन्त्र रूपले चाहिँ नागरिकले चाहिँ आफ्नो विचारले चाहिँ सडकमा आएर चाहिँ हैन दुर्गा पक्षको देशको लागि, राष्ट्रको लागि, जनताको लागि चाहिँ सत्य आवाज बोल्दै गर्ने क्रममा चाहिँ राज्य सरकारले चाहिँ कति दमन अन्याय अत्याचार गर्यो। के यही हो लोकतन्त्र गणतन्त्र? हाम्रो नेपाली जनताले 17,000ले प्राण दिएर ल्याएको तन्त्र यही हो? आज यस्तो कति हामीलाई लाज लाग्छ, हामीलाई दुःख पनि लाग्छ, 17,000 नेपाली जनताले किन प्राण त्यागेको? यिनीहरू जीवित भएको भए आज नेपालमा अर्कै विकास हुन्थ्यो होला, देश यस्तो अवस्थामा जर्जर अवस्थामा हुँदैन थियो होला। आज 17,000 ती मृत्यु भइसकेका फेरि जीवित भएको भए आज देशमा सुशासन व्यवस्था कायम हुन्थ्यो होला।
होइन, तपाईँ भनिदिनुहोस् न, दुर्गाजीले के गर्नु त?
तर यो ठ्याक्क उल्टो भयो क्या, दमन शोषण गर्ने मात्रैको हातमा चाहिँ यो राज्य गयो क्या, सरकार गयो। त्यसको चाहिँ परिणाम आज सारा नेपाली जनताले चाहिँ भोगिरहेछ र देशले पनि यो चाहिँ भोगिने अवस्था भएको छ।
होइन, मैले भन्न खोजेको दुर्गा प्रसाईका विरुद्धमा जसरी राज्य सत्ता लाग्यो, के अरे राजनीतिक प्रतिशोध भयो तपाईँहरूले भनिरहँदाखेरि उहाँका पक्षमा अलिकति पनि आन्दोलन गर्न नसक्ने, सङ्घर्ष गर्न नसक्ने, डराउने, दुई चारवटा डन्डा खाने बित्तिकै पुलिसले समात्ने बित्तिकै डराउने भएपछि किन आन्दोलन गर्नु? घरमा गएर खेती गरेर बसे भयो नि सर, आफ्नो बिजनेस व्यवसाय गरेर बसे भयो, फुर्ती लाउने तपाईँहरू धेरै।
तपाईँलाई म यो विषयमा के भन्न चाहन्छु भने दुर्गा प्रसाईको अभियान्ता डराएको होइन, डराउँदैन।
कामेको मात्र हो, डराएको होइन।
डराउने भनेको यी सरकारहरू, राज्यहरू हो। आज एउटा स्वतन्त्र नागरिक बचाउ अभियानका कार्यकर्तादेखि सरकार डराइरहेछ, दुर्गा प्रसाईदेखि सरकार डराइरहेछ। डराउनु पर्ने अवस्था किन आयो त? दुर्गा प्रसाईलाई कुनै गल्ती गरेको छैन, कुनै अपराध गरेको छैन। एउटा निर्दोष व्यक्तिलाई चाहिँ क्र्याप झ्याप गरेर पुलिस प्रहरी खटाएर चाहिँ पक्रेर थुनामा राख्नु के यही हो न्याय? यही हो सरकारको जिम्मेवारी? आज दल पार्टी नेतालाई जनताले यसको लागि भोट दिएर जिताएर पठाएको। आज हेर्नुहोस् त, जनताको आवाज पनि दबाउने कोसिस गरिरहेछ। आज नागरिकको हक अधिकार खोसिरहेको अवस्थामा दुर्गा दाईले चाहिँ ए यस्तो नगर, खबरदार, जनताको नागरिकको हक अधिकार जनतालाई दे भन्दा पनि आज विभिन्न लालछना लगाएर दुर्गा दाईलाई चाहिँ पावरको दुरुपयोग गरेर चाहिँ थुनामा राखेर हेर्नुहोस् त कति दुःख कष्ट दियो। आखिरमा दुर्गा प्रसाईलाई थुन्नुपर्ने के कारण थियो? के दुर्गा प्रसाईले चैत 15 गतेको कार्यक्रममा चाहिँ गोली चलाएको हो, आगजनी गरेको हो, हिंसा गरेको हो, ढुङ्गा मुढा गरेको हो? केही गरेको प्रमाण छ? त्यहाँ मानव अधिकारको कर्मीहरूले पनि त्यहाँनिर चाहिँ वाच गरिरहेको थियो नि, सरकारबाट कति दमन गरिरहेको थियो। ती एउटा युवकलाई चाहिँ बिना कारण त्यो सडकमा उभिएको बेलामा चाहिँ हेर्नुहोस् त 500 मिटरको दूरीबाट चाहिँ गोली हानेर चाहिँ त्यो एउटा युवक, किर्तिपुरको युवकलाई चाहिँ ठाडै ढालिदियो। त्यसपछि हेर्नुहोस् त त्यत्रो तेल ग्यास असुर ग्यास छोडेर चाहिँ त्यो भिडलाई चाहिँ तितर पितर गरेर चाहिँ पुलिसहरूको हेर्नुहोस् त काम हेर्नुहोस् त कस्तो अभद्र काम छ। पुलिसहरू त सडकमा चाहिँ एउटा सुरक्षा तैनात दिएर बस्ने अवस्थामा चाहिँ घरको अरूहरूको घरको छतमाथि गएर चाहिँ तेल ग्यासको बन्दुक लिएर चाहिँ माथिबाट कार्यक्रम राष्ट्रगीत बन्ने क्रममा चाहिँ तेल ग्यासले छोडेर होइन, त्यो पनि डेट नआएको असुर ग्यासको डेट नागिसकेको त्यस्ता विषालु तेल ग्यासहरू छोडेर चाहिँ त्यहाँ तितर फितर गरेर चाहिँ हेर्नुहोस् त कति हङ्गामा गर्यो। यो राज्य सरकारले गर्दाखेरि चाहिँ केही पनि आरोप लागेन। जब दुर्गा प्रसाई एउटा गाडी लिएर त्यो कार्यक्रममा चाहिँ सभामा सम्बोधन गर्नुको लागि नपुग्ने पुगेको थिएन, दुर्गा प्रसाईलाई त चारैतिरबाट प्रहरीहरूले चाहिँ आक्रमण गरिहाल्यो। त्यो आक्रमण गर्दाखेरि चाहिँ प्रहरीबाट चाहिँ बच्नुको लागि दुर्गा प्रसाईले चाहिँ गाडीबाट ननिस्किकन गाडी चलाउँदै अगाडि जाँदाखेरि पुलिस प्रहरीहरूले त्यो गाडीलाई कति तोडफोड गर्यो हेर्नुहोस् त। यदि त्यो गाडी नभएकै त्यो बेला दुर्गा दाईको त्यही डेट हुन्थ्यो होला। त्यो लट्ठीले बुटले गाडीमा ढुङ्गा मुढा गरेर हान्दाखेरि हेर्नुहोस् त त्यो जग्गामा चाहिँ दुर्गा प्रसाई गाडी नभइदिएको भए त्यसरी प्रहार जस्तै गाडीलाई गर्यो त्यसरी दुर्गा प्रसाईलाई गरेको भए दुर्गा दाईको मृत्यु त्यो घटनामै हुन्थ्यो, त्यो अब त्यो ठाउँमै हुन्थ्यो। तर दुर्गा दाईको अलिकति दिमागले, चलाक दिमागले चाहिँ दुर्गा दाईले चाहिँ त्यो ढोकाबाट गाडीको ढोका खोलेर चाहिँ बाहिर निस्केन। तर पुलिसहरूले त ढोका खोल्ने पनि बल प्रयोग गर्यो।
ल ठिक छ, त्यो
तर दुर्गा दाईले आफ्नो ज्यान जोगाउनुको लागि चाहिँ दुर्गा दाईले आफ्नो टेक्निकले चाहिँ त्यहाँबाट चाहिँ पुलिसको घेराबाट चाहिँ उम्किने सफल भयो। तर कुनै पनि पुलिसहरूलाई चाहिँ घटना भएको छैन, कुनै पनि पुलिसहरू घायल भएको छैन, कुनै पनि पुलिसहरूको मृत्यु भएको छैन। तर त्यसरी आफ्नो ज्यान बचाएर निक्लेकोलाई चाहिँ दुर्गा प्रसाईलाई चाहिँ उल्टै हेर्नुहोस् त, हत्या, हिंसा, आगजानी, तोडफोडको होइन, यस्तो यस्तो झुटो मुद्दा आरोप लगाएर हेर्नुहोस् त राज्य सरकारले दमन नगरेको त अरू के गरेको? यसलाई हामी कसरी बुझ्छौँ भन्नुहोस् त।
अब के गर्छ त्यसो भए?
ल,
अब के गर्नु? दुर्गा प्रसाईका समर्थकहरू फेरि तपाईँको एकजुट हुँदैछन्, त्यसो भए अब तपाईँको चाहिँ दुर्गा प्रसाई निस्किसकेपछि
दुर्गा प्रसाई निस्केपछि पनि र ननिस्किँदा पनि यो आन्दोलन रुक्नेवाला थिएन। यो
खोइ त दुर्गा प्रसाई भित्र हुँदा तपाईँले केही गर्नु भएन तपाईँहरूले।
दुर्गा प्रसाईलाई निकाल्नुको लागि त हामी कानुन होइन त, न्यायाधीश होइन नि त। कि हामी न्यायाधीश हो र? आज पुलिस प्रहरीहरूले पक्रेर चाहिँ अदालतमा मुद्दा चलाइसकेकोलाई चाहिँ अनि हामी अभियन्ताहरू चाहिँ गुन्डा बनेर चाहिँ हैन, गुन्डा बनेर चाहिँ त्यो थुनामा गएर चाहिँ जेलको तालचा साल्चा तोडेर, दरवाजा तोडेर चाहिँ गुन्डागर्दीमा शैलीमा गएर चाहिँ फिल्मको जस्तै स्टाइलले चाहिँ पसेर चाहिँ अनि दुर्गा प्रसाईलाई चाहिँ त्यहाँबाट चाहिँ पुलिसहरूलाई चाहिँ पिटेर हिर्काएर मारेर चाहिँ अनि त्यो दुर्गा प्रसाई चाहिँ छुटाएर लिएर आउने। अनि त्यही हो हाम्रो कानुन, त्यही हो दुर्गा प्रसाईको अभियान त त्यस्तो हुन्छ, नैतिकताले दिन्छ।
त्यो भयो त
तपाईँ यो पार्टीको दलका नेताहरूले गुन्डाहरू पालेको जस्तो गरेको जस्तो दुर्गा प्रसाईको अभियानलाई सोध्नुहुन्छ कि हामी कानुन राज्यमा छौँ क्या?
होइन, त्यो होइन, त्यस्तो गर्नुहोस् भने होइन क्या सर।
कानुनको सम्मान गर्छु हामी, सिस्टममा चल्ने हामी नागरिक हो क्या?
सुन्नु सुन्नु न सुन्नु न,
यिनीहरू पार्टी दलका जस्तै अराजकता फैलाएर पद सत्ता कुर्सीमा पदमा, मन्त्रालयमा गृहमन्त्रीको पदमा बसेर, प्रधानमन्त्रीको कुर्सीमा बसेर कार्यकर्ता नेतालाई त थुनामा गएर चाहिँ त्यो कैदीहरूलाई चाहिँ अपराधीहरूलाई चाहिँ निकाल्ने जुन काम गरिरहेको थियो नि, शक्तिको दुरुपयोग गरिरहेको थियो, त्यस्तो हामी अभियन्ता होइन, दुर्गा प्रसाई होइन, हामी देश र राष्ट्र बनाउने अभियन्ता हो क्या।
त्यस्तो भन्न खोजे कहाँ हो त? एकछिन सुन्नु न कुरा, त्यस्तो भन्न खोजे होइन। दुर्गाजी भित्र पर्नुभयो, नेता निकालेन,
अनि किन निकाल्नु सक्नु भएन र दुर्गा प्रसाईलाई तपाईँहरू आन्दोलन कार्यक्रम अभियन्ताहरूले?
कमान्डरभित्र भयो नि तपाईँहरूको आन्दोलन, तपाईँको अभियान त जारी थियो नि, तपाईँहरू सडकमा किन आउनु भएन भनेको?
अभियन्ता जारी हुँदाखेरि अभियन्ताको आवाज दबाउनुलाई पुलिसले लाठीचार्ज गरेन, पुलिसले कडा झाकेर थुनामा थुनेन, कहीँ हामीलाई कार्यक्रम गर्नु दियो, माइती घरमा निषेधाज्ञा गरेन, हामीलाई जहाँ देखेको दुर्गा प्रसाईको ब्यानर फोटो लिएर अलिकति जयकार पनि गर्नु नदिएको अवस्था त तपाईँले देख्नु भइरहेछ त।
तपाईँहरू लुकेर बस्नुभयो क्या? ए पुलिसको डरले।
दुर्गा प्रसाईको त्यो आन्दोलनलाई चाहिँ दबाउनुको लागि पुलिसहरू चारैतिर परिचालन गरेको होइन, ठाउँ ठाउँमा पुलिसहरूको त्यहाँनिर भ्यान गाडीहरू राखेको अवस्थामा देख्नु भएन।
त्यसो भए तपाईँहरू डर छेरुवा हो
कसरी डर छेरुवा? डर छेरुवा भएको भए यसरी तपाईँको अगाडि यहाँ मिडियामा आएर बोल्न सक्ने हाम्रो आँट हुन्थ्यो। हामी पार्टीको झोले चम्चेहरू होइन, दलाल होइन, विदेशीहरू होइन, हामी सच्चा नेपाली वीर गोर्खाको सन्तान हो, पृथ्वी नारायणको सन्तान हो हामीहरू। यसरी याद रहोस् तपाईँलाई।
भनेपछि अब दुर्गाजी आउनुभयो, अलि भए पनि साहस आयो होला तपाईँहरूलाई। तपाईँ त सबै डर छेरुवा निस्किनु भयो, दुर्गाजी अलि साहसी रहेछन्, अब त फेरि सडकमा आउने अभियान चलाउने होला नि त सर।
कायरहरू डर छेरुवाहरू त यी दलका पार्टीहरू छन्। सत्ता पावरमा बसेर पनि दुर्गा प्रसाईदेखि र अभियन्तादेखि म जस्तो गणेश बज्राचार्यदेखि थुरथुर थुरथुर काँपिरहेछ। आज यिनीहरूको हैसियत हेर्नु न, सत्ता पावर कुर्सीमा बसेको हैसियत हेर्नु, औकात हेर्नुहोस्, एउटा चाप्रासीको पनि हैसियत छैन। आज कुन अवस्थामा सरकार राज्य देश चलाइरहेछ? आज कुनै पनि कार्यक्रम गर्न सक्ने हैसियत छ यो सरकारसँग, राज्यसँग? न काङ्ग्रेससँग, न एमालेसँग, न माओवादीसँग। आज सर्वसाधारण जनताहरू जहाँ पनि कार्यक्रम गर्नु सक्छ, जहाँ पनि आवाज उठाउन सक्छ, तर यिनीहरू हेर्नुहोस् सत्ता पावरमा बस्दा पनि नागरिकको अगाडि कार्यक्रम गर्नु सक्दैन, सभा गर्नु सक्दैन, जनताको सामु आउनु सक्दैन। खालि आफ्नो प्रधानमन्त्रीको पदमा बसेर मात्रै, संसद भवनमा मात्रै भाषणबाजी मात्रै गर्छ, तर देश र जनताको नागरिकको चाहिँ के छ समस्या, के छ अवस्था, नागरिकलाई कसरी खुसी पार्न सक्छ, राज्य सरकारको चाहिँ त्यो दायित्व थियो नि त। आज नागरिकको लागि त कुनै पनि यो संसद नेताहरू दलहरूले संसद भवनमा चाहिँ नागरिकको लागि त कुनै पनि राम्रो काम गर्ने चाहिँ विधेयकहरू पास गरेको छ, पास गरे तापनि त्यो लागू गरेको छ, कहीँ कतै गरेको छ। त्यसकारण असन्तुष्टि भएर चाहिँ यस्ता दुर्गा प्रसाई र गणेश बज्राचार्यहरू जन्मिनु पर्ने बाध्यता हो। यो
अब त्यसो भए दुर्गाजीलाई तपाईँले गणेशजीले चाहिँ भेट्नुभयो कि भएन? तपाईँले त सबभन्दा पहिला भेटेर चाहिँ यसो भेटीसेटी चढाउनु भयो होला।
भेटीसेटी चढाउने हाम्रो चलन छैन। आज यी दलहरू पार्टीका नेताहरू हैन, यिनीहरू राजाको कार्यकालमा जस्तै तपाईँको एमालेको नेता केपी शर्मा ओलीले भेटी चढाएर ढोकेको होइन, शेरबहादुर देउवा काङ्ग्रेसका नेताले पनि राजाको अगाडि चाहिँ भेटी चढाएर ढोके गरेको होइन। को चोखो छ ल पार्टीका दलका नेताहरू भन्नुहोस् त? ल कसले ढोकेको छैन राजाको शासनमा चाहिँ? धन्य छ राजाले त उनलाई चाहिँ आशीर्वाद दिएको थियो, त्यही आशीर्वादको फल चाहिँ अहिले राज्य सत्ता कुर्सीमा बस्नु सफल भएको थियो। राजाले त्यतिखेर आशीर्वाद दिएको नदिएको भए नि आज यिनीहरूको चाहिँ नाम निशान पनि रहँदैन थियो होला।
यो राजाको then हो। जति पनि अहिले काङ्ग्रेस एमाले माओवादी सत्ता कुर्सीमा बसिरहेछ नि, सबै राजाको आशीर्वादको then हो। आज जुन थालमा खायो त्यही थाललाई छेड्ने काम गरेका हुनाले आज देश बदनाम भएको छ। हाम्रो देश आज दुनियाँमा छिची भएको अवस्था छ। हो, यसलाई अन्त्य गर्नुको लागि अभियन्ताहरू र युवाहरू शक्तिहरू चाहिँ अब सत्यको लडाइँ लड्नुको लागि सडकमा आएको छ। आज दुर्गा प्रसाईलाई साथ सपोर्ट गरिरहेछ। यसरी बुझ्नुहोस् तपाईँ।
अब त्यसो भए तपाईँहरू अन्तिममा भनिदिनु पर्यो, दुर्गा प्रसाईको अभियान फेरि सुचारू रहन्छ अथवा सडकमा रहन्छ, कोण सभाहरू सम्मेलनहरू गर्छ कि गर्दैन? फेरि डराएर अब केही पनि नगर्ने, त्यही कोठे गफ मात्र गर्ने हो तपाईँहरू?
दुर्गा प्रसाईको अभियन्ताहरू हैन, नागरिक बचाउ अभियन्ता कहिले पनि डराएको छैन, न डराउँछ। डराउनुको लागि यो नागरिक बचाउ अभियानको जन्म भएको होइन। यो देशबाट चाहिँ यो भ्रष्टाचार, अन्याय, अत्याचार, विदेशी दलाललाई चाहिँ लखड्नुको लागि चाहिँ यो नागरिक बचाउ, राष्ट्रिय राष्ट्रिय धर्म सांस्कृतिक नागरिक बचाउको जन्म भएको, यो देश र राष्ट्रको जनताको लागि जन्म भएको। जबसम्म यो देश रहिरहन्छ तबसम्म यो नागरिक बचाउ अभियान र राष्ट्र र देश र नागरिकको हितको लागि अगाडि बढिरहेको छ, कहिले पनि झुक्नु जानेको छैन। बरु विदेशी दलाल माफियाहरू, भू माफियाहरूलाई चाहिँ लखण्डे काम चाहिँ यो नागरिक बचाउ अभियानले गर्छ। हेक्का रहोस्।
त्यसो भए तपाईँहरू फेरि तपाईँको चाहिँ जुरुमुराउनुहुन्छ। अब तपाईँहरूमा अलिकति भए नि साहस आयो भने बुझौँ हामी।
हामी न पहिला न जोसेको थिएँ न अहिले शान्त छु। हाम्रो आन्दोलन यो भ्रष्टाचारको विरुद्ध 365 दिने आन्दोलन जारी छ। हो, राजधानीमा केही कमी देखेको छ, सुनसान देखेको छ। यसलाई चाहिँ सुनसान देख्ने बित्तिकै अब नागरिक बचाउको आन्दोलन चाहिँ चिसो भयो, नागरिक बचाउको आन्दोलन तुयो भनेर चाहिँ यो भ्रम जालमा नपर्नु। किनभने देशमा जबसम्म अन्याय, अत्याचार र भ्रष्टाचारको अन्त्य हुँदैन तबसम्म यो नागरिक बचाउ आन्दोलन चाहिँ सडकबाट चाहिँ कहिले पनि अन्त्य हुँदैन। यसरी बुझ्नुहोस् तपाईँहरू।
हस्, समय दिनुपर्छ, समय र समाजलाई धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् त, हजुरहरूलाई पनि मुरी मुरी धन्यवाद।